हिँड्दाखेरि ठोकेको न्यु भएर यो नङ फालेको 2-3 दिन पछाडि यस्तो भयो यो। अनि यसको चाहिँ अब दुखाइ धेरै, सहनु नसक्ने।
सादा पानी ल्याइदिनुहोस् मलाई ल।
डक्टरमा अब क्याम्पमा गयो, क्याम्पमा घटे यता गर भन्छ उता गर भन्छ, लगभग एक महिनै गइसक्यो मेरो त यो।
यो खालि यही उहाँलाई पऱ्यो फेरि उहाँलाई पऱ्यो। के यो ठ्याक्कै के भनेको तपाईँको घाउलाई चाहिँ?
यसलाई चाहिँ यो मुटु कि के भन्छ नि, त्यसको चाहिँ यो चुरोटहरूको कारणले चाहिँ यो हाम्रो रगत, जुन रगत फाल्ने उयो हुन्छ नि, त्यो रगत फाल्नेलाई चाहिँ जाम भएर चाहिँ यो यस्तो भएको भन्छ डक्टरले चाहिँ।
कलेजो। कति भयो यहाँ घोपामा धाएको?
एक महिना जति भइसक्यो।
एक महिना भइसक्यो है। अब
अपरेसन गर्ने भनेर धाएको, खै त जाँच गर्दा यता गर उता गर भन्दा भन्दै सुरुमा त सानो थियो, अहिले बढेर यत्रो भने अर्को अम्ला पनि भ्याउन आँटिसक्यो।
न्यु चाहिँ ठोकिएको मात्रै हो सर हिँड्दाखेरि
हजुर हजुर, छ्यास यहाँ माथि टुप्पोमा अलिकति त्यस्तो भएको थियो, लास्टमा नङ निकाल्ने साथै यस्तो भयो।
अनि अब यसको पहिला चाहिँ खर्चहरू चाहिँ के कसरी म्यानेज गर्यो, यसलाई कसरी व्यवस्थापन गर्यो पहिला?
आएको छ हामी
खर्च त छैन नि, हामी सुरुमा आएर देखाउने कार्यक्रम गऱ्यौँ, देखायौँ। अनि घरमा यसो अलिअलि 4-5 हजार पैसा थियो, त्यो पैसा हुन्जेलसम्म त देखाएँ, यता उता गऱ्यो। बिमामा हुन्छ भनेर बिमाबाट धायो, भरे बिमाबाट पनि भएन, केही भएन। लास्टमा सहयोग मागेर गर्ने भनेर फेसबुकतिर पनि हालिहेरेँ मैले फोटोसोटो खिचेर, कहीँबाट केही कुछ भयो, केही कुछ भएन।
सहयोग आएन कसैबाट?
1000 रुपियाँ आएको थियो, एउटा खोइ के श्रेष्ठ भन्ने भाइले 1000 रुपियाँ हालिदिएको थियो, त्यो पनि यता क्याम्प जाँदा आउँदा भाडा इधर उधर गर्दा 1-2 दिनमै सिद्धियो त्यो पनि।
सहयोग।
खर्च चाहिँ कति लाग्छ भनेको छ तपाईँको?
यसको यति उति त केही तोकेको छैन, अब यो रिपोर्टहरू रेडी भएपछि चाहिँ अनि भन्छ होला।
अनि यो अब यसरी हुँदाखेरि चाहिँ अब हामीसम्म चाहिँ कसले भनेर कसरी यो ग्रुपमा चाहिँ यसरी यो सुधार नेपालको टिममा चाहिँ कसरी आइपुग्यो त? कसले भन्यो कि न कसरी थाहा भयो यस्तो यो सुधार नेपालले यस्तो कामहरू गर्छ भनेर चाहिँ कसले भन्यो कि?
एउटा मिलन भन्ने हाम्रो देउरालीको भाइ छ, त्यो भाइले के भन्यो भने म बसिरहेको थिएँ, म क्याम्प जानु दाइ के भयो भने म क्याम्प जानु आँटेको भाइ, मेरो हेर्नु खुट्टा यस्तो बिजोग भइरहेछ भन्यो। अनि मेरो दाइ छ त भनेर तिम्रो नाम लियो।
ए ए
अनि त्यहाँदेखि मलाई लु भाइ त्यसो भए मलाई नम्बर they भनेर मैले नम्बर मागेर तुरुन्तै तिमीलाई कल गरिहालेँ।
ए त्यस पछाडि चाहिँ हामीसँग चाहिँ त्योबाट
सम्पर्क भएर अनि चाहिँ भएको।
अनि अब त्यो उनीहरूले त्यो भाइले त्यसो भनिराख्दाखेरि अब यो यस्तो सुधार नेपाल भन्ने संस्थाले यस्तो गर्छ कि गर्दैन, के कस्तो यस्तो मनमा केही थियो लाग्छ गर्छ होला यसरी भन्ने कुराहरू केही थियो लागेको थियो?
मलाई चाहिँ अब के लागेको थियो भने एकपल्ट अब गरे पनि नगरे पनि म एकपल्ट भेटेर देखाउँछु भन्ने चाहिँ मलाई पुरा ढुक्क थियो र अनि मैले तिमीलाई फोन गरेको।
ए त्यस पछाडि अब हामीहरूले फोन गरेपछि म गएँ, सरले अब तपाईँलाई पनि भनेको थिएँ, सबै हामी गऱ्यौँ। सरले जानु नि त एकपल्ट तपाईँले हेरेर आउनु भने, अनि हेऱ्यौँ, हेरेर आएपछि मैले फोटोसोटो पनि खिचेर ल्याएँ, साथीहरूसँग सल्लाह गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ अब टेस्टहरूको लागि चाहिँ अब खर्चहरू अब हामीले नै, हामी अब हाम्रो सुधार नेपालको अध्यक्ष निना चन्द्रजीले नै सबै कुराहरू पैसाको आर्थिक जति सबै उहाँले नै गर्नुभएको छ।
हजुर।
हामीले चाहिँ अब उहाँलाई यस्तो भनेर ल्याउने लाने कामहरू चाहिँ गऱ्यौँ, त्यसमा लाग्ने खर्चहरू सबै उहाँ छ। अनि आज पनि हामीले दुईवटा टेस्ट चाहिँ यो भित्र नै हुने भयो होइन, ब्लडको एउटा चाहिँ यो हेपाटाइटिस सीको चाहिँ त्यो भित्र नहुने रहेछ। अनि हिजै गर्नुपर्ने थियो, हिजो त्यो त्यस्तै भयो। अब अस्ति मेरो बाबा पनि अलिकति बिसन्चो भएर नभ्याएको कारणले उसलाई पनि ल अब आज त्यस्तै भयो, भोलि चाहिँ
यहाँ बस्नु।
अनि भोलि चाहिँ यो गरौँ है भनेर अनि आज उहाँलाई खबर गरेर उहाँले ल हुन्छ आज लिएर आउनु त गरौँ भनेर यहाँ सोद्धाखेरि यसको लगभग 7,500 राख्ने रहेछ। यसको सम्पूर्ण खर्च चाहिँ अब हाम्रो अध्यक्षले पनि गर्नुभएको
यो तपाईँको खुट्टा चाहिँ के भएको छ यो?
यो चाहिँ सर पहिला यसै दसैँ तिहारको बेलामा यता ससुरालतिरबाट आएको थियो, बाइक एक्सिडेन्ट भएर यो अम्ला गएको थियो 3टा जति, यसरी घिचेर गएको थियो, हड्डी निस्केको थियो, त्यत्तिकै त्यत्तिकै इन्फेक्सन भएर सर यो चाहिँ बढेर बढेर काट्न परेको यो। नमस्कार, म रमेश मगराती, म धरान 5बाट होइन। मलाई मेरो चाहिँ अहिले यो मेरो पहिला पनि एक्सिडेन्ट भएर यस्तो भएको हो, अहिले पनि यो छस्स ठोकिएको न्यु भएर अहिले यो मेरो यो ड्यामेज हुँदै गएको हो। अहिले चाहिँ मेरो सबै यो हाम्रो सुधार नेपाल सरहरूले सबै गरिराख्नु भएको छ होइन। सहयोग गर्नु चाहनुहुन्छ भने मेरो अब मोबाइल नम्बर 9706569638 हो होइन, सहयोग गर्नु होला। खाता नम्बरमा हाल्नु चाहिन्छ भने म खाता नम्बर पनि हालिदिन्छु।
अनि पछि म पनि
सबैजनाले मलाई सहयोग गरिदिनु होला दाजुभाइ दिदीबहिनीहरू।
नमस्कार, म सन्तोष लिम्बू। अब सुधार नेपालले जुन तरिकाले चाहिँ निःशुल्क स्वास्थ्य शिविर आँखा शिविर समाजको चौतर्फी विकासको लागि चाहिँ एउटा समाज परिवर्तनका निमित्त ज्यादै नै उदाहरणीय र चाहिँ समाजले सिक्नुपर्ने काम गरिरहेको छ। त्यो मध्ये चाहिँ बिरामीहरूको, अशक्तहरूको लागि पनि उहाँहरूले काम गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरी हाम्रो रमेश मगरातीजीको पनि अब सुधार नेपाल एउटा सबैको छत्र छाया भएको जस्तो महसुस गरेँ मैले, किनभने जीवनमा समस्या पर्दाखेरि आड भरोसा हुने संस्थाले भूमिका खेल्छ र त तपाईँहरूसँग सम्पर्क भएको हाम्रो रमेश मगरातीजी। पहिलो कुरा त उहाँको खुट्टामा चाहिँ घाउ ठोकिएर चाहिँ जुन घाउ भयो त्यो बढिरहेको अवस्था छ, त्यो निको भएन भन्ने कुरा छ। त्यसले गर्दा मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने तपाईँको पहिलो कुरा स्वास्थ्य लाभको कामना गर्छु र दोस्रो कुरा यसरी चाहिँ हाम्रो सुधार नेपालका अध्यक्ष हाम्रो निनाचन्द्र सर, निनाचन्द्र राई लगायत हाम्रो चाहिँ ब्याङ्क सिंह श्रेष्ठ, हाम्रो इन्द्र भाइ लगायत हाम्रो नवीनहरू जी लगायत तपाईँहरूले यो तरिकाले जुन तरिकाले एउटा समाजमा उदाहरणीय काम गर्दै गर्नुभएको छ, यसको लागि म प्रशंसा गर्छु।
हजुर।
यो खालको कामको लागि मैले पनि मन वचन र चाहिँ एउटा कर्मले नै म साथ र सहयोग गर्ने म प्रतिबद्धता पनि जाहेर गर्छु। र अन्त्यमा चाहिँ हाम्रो रमेश चाहिँ मगरातीजीलाई अहिलेको यो अवस्थामा उहाँको त्योभन्दा अगाडि चाहिँ टिफरको चलाउनु हुन्थेछ, टिफर चलाउनु हुँदाखेरि एक्सिडेन्ट भएर यता उहाँको बायाँ खुट्टा पनि चाहिँ उहाँको काटेर फाल्नुपर्ने परिस्थिति बन्यो भन्नुभएको छ। उहाँको आर्थिक रूपमा ज्यादै नाजुक अवस्था देखिन्छ। त्यसैले तपाईँ सम्पूर्ण चाहिँ नेपाली समाजमा रहनुहुने तपाईँ हामी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामीले सक्दो उहाँलाई सहयोग गरौँ। उहाँको स्वास्थ्य लाभको कामनासहित उहाँलाई आर्थिक रूपमा पनि हामीले सक्दो निस्वार्थ रूपमा सहयोग गर्ने प्रतिबद्धता चाहिँ हामीले जनाएका छौँ। सुधार नेपालले जनाएको छ। सुधार नेपालले एक महिना अगाडिदेखि गर्दैछ। यसमा होस्टेमा होइसे गर्नको लागि तपाईँ सम्पूर्णलाई म आह्वान गर्छु। उहाँको फोन नम्बर र चाहिँ खाता नम्बर उहाँले त्यहाँ हाल्नु भएको छ। धन्यवाद, नमस्कार।